कन्ट्रोभर्सीमा हाल्न चाहनुहुन्छ? त्यही त पूर्वेली, म त्यही भन्छु क्या, मलाई नलिदिनु न, अहिले नलिदिनु के सिस, कसरी पनि नलिदिनुहोस् के। म यसमा जानै चाहन्न, किनभने तपाईँहरू आउनुहुन्छ अनि अर्को मान्छे आउँछ, अर्को मान्छे आउँछ, अनि तर तपाईँ त यस्तो भनेको थिएँ दिदी भनिन्छ, अनि मलाई रिस उठ्छ, अनि मैले कुरा बोल्छु, अनि अझ नराम्रो कुरा गरौँला अथवा राम्रै कुरा गरौँला, त्यस पछाडि के हुन्छ साथीहरू भन्नु त? म त यहाँ त राम्रै बोले पनि नराम्रो हुन पुग्छ, त्यही भएर म किन न अब म प्लिज दिदीबहिनीहरू गाह्रो नमान्नु, एकचोटि म सलक्क हटाउँछु है त। अहिले त हटाउँदिनँ, 2-3 दिन पछाडि हटाउँछु है तपाईँसँग कुरा सुनेर। कमेन्ट नपढ्नु दिदी। के सगरमाथा, मलाई यो कन्ट्रोभर्सीबाट मलाई जान चाहन्छु कि मलाई यो अब मलाई योमा फस्नु नै छैन क्या, मलाई जानु छैन। अब बरु मलाई चाहिँ तपाईँहरूले के भन्नु भन्दाखेरि अब दिदी तपाईँले यो राम्रो यो गर्नु, no name welcome, no name पनि आइभ्याइ। म तपाईँले यो काम गर्नु दिदी, तपाईँलाई यो हुन्छ, तपाईँ काठमाडौँ आउनु गर्दा राम्रो हुन्छ कि पोखरामा बस्दा राम्रो हुन्छ कि नारायणघाटमा बस्दा राम्रो हुन्छ कि अथवा मुङलिङ बस्दा राम्रो हुन्छ कि अथवा चाहिँ मलेखुमा बस्दा राम्रो हुन्छ कि, तपाईँलाई कहाँ व्यापार गर्दाखेरि तपाईँलाई एकदम धेरै तपाईँलाई खाना र बस्न पुग्छ, त्यो हिसाबमा तपाईँहरू चाहिँ मलाई सिकाउनुहोस् क्या। त्यो सिकाउनु भयो भने मैले पनि सिक्छु, बुझ्नुभयो? तपाईँहरू आउनुहुन्छ फलानाले यस्तो भन्ने थियो, ढिस्काले यस्तो भन्नुहुन्थ्यो भन्नुहुन्छ, मलाई पारो तातेर आउँछ नि, म बोल्छु। अनि बोल्दाखेरि चाहिँ मैले हाड नभएको जिउरो हो, अनि चिप्लिन्छ, अनि गाली गर्न पुग्छु, अनि उता आइडीलाई ह्याम्पर, उता मान्छेलाई फलानाले मेरो नाम लिएको थियो अरे उनीहरूलाई पनि नराम्रो हो किन भन्नु न। अब जे सोध्न जानु छ उहाँहरू नै गएर उता गएर सोध्नुहोस्, उहाँहरू पनि लाइभ बस्नुहुन्छ होइन। उनीहरूको बारेमा तपाईँहरूले जानकारी लिनु छ भने, मेरो बारेमा जानकारी लिनु छ भने मलाई नै आएर सोध्नुहोस्। मेरो बकैदा साथ चारवटा आइडीमा इनबक्स खुल्ला छ हो किन। यदि पनि त्यति पनि नपाएर मेरो नम्बर फेमस भएको छ मेरो नम्बर धरी, त्यही नम्बरमा कन्ट्याक्ट गरेर फोन गर्न सक्नुहुन्छ मलाई भने मलाई यो कुरामा प्लिज मलाई यो कुरै यताको कुरा उता, उताको कुरा उता, मलाई आज 3 दिन भयो मलाई केही कुरा थाहा छैन साथीहरू। म यो कुरामा चाहिँ भन्छु 3 दिन भयो, अनि मेरो मोबाइल पनि चेन्ज भएको छ साथीहरू, बुझ्नुभयो नि। मेरो पहिलाको मोबाइलै छैन है, मेरो पहिलाको मोबाइलै छैन, मैले नयाँ मोबाइल लिएको छु। मैले तपाईँलाई यो पनि सुनाएको छैन गाइस, मैले नयाँ मोबाइल लिएको छु, मेरो पहिलाको मोबाइल गयो। अब यसमा मेरो एउटा भनेको टिकटक र म्यासेन्जर छ। तपाईँहरूले जति पनि दिनुभएको थियो, जति पनि मैले तपाईँहरूलाई नम्बर दिएको छु, त्यो नम्बरको वाट्सएप हुन्थ्यो, नम्बर नभए तापनि अब त्यो पनि छैन। तपाईँहरूलाई मैले जति पनि नम्बरहरू दिएको थिएँ नि, अब मैले नयाँ नम्बर दिनुपर्छ तपाईँहरूलाई, मैले छैन मेरो मोबाइल चेन्ज, मेरो नम्बर चेन्ज, अब मैले म्यासेन्जर पनि चेन्ज गर्दैछु साथीहरू, म नयाँ म्यासेन्जर चलाउँछु, बुझ्नुभयो नि। अब म योबाट नै म हराउन चाहन्छु क्या, म आफ्नै छुट्टै पहिचान बनाउँछु क्या। अब मिना बानिया को हो त भन्ने बनाउन एकदम मन लागेको छ क्या मलाई। खोइ पहिलाको आइडी दिदी, पहिलाको आइडी छ पर पोखरामा बसेर व्यापार गर्नु सिस, काठमाडौँ नजानु, त्यो पनि एकदम राम्रो पोइन्ट हो। त्यो पनि मलाई धेरै दिदीबहिनीले भन्नुभएको छ, धेरै दिदीबहिनी लगभग 100जना, 100%ले मलाई चाहिँ 100जना मान्छेले मलाई माया गर्नुहुन्छ भने 95%ले त मलाई पोखरा नै गर्नु भन्नुभएको छ। हो, त्यो पनि मैले सुन्नुपर्छ, हो त्यो पनि सुन्नुपर्छ। तर मैले गर्छु, बढेर गर्नलाई गर्छु। मैले हेर्नु साथीहरू, म कस्तो राम्रो राम्रो कपडाहरू लिएर आएको छु, तपाईँले देखाउनु भएकै छैन, देखाउँछु ल एकछिन पछाडि ल। मैले त्यहाँ पर्खिनु, म हात धोएर आउँछु नि देखाउँछु, पर्खिनु, कहीँ पनि नजाने, 1000जना बस्नु नि फेरि। मैले कपडा ल्याएको छु, इक्जाम्पल कपडा ल्याएको त्यो मैले चाहिँ तपाईँहरू सामु, किनभने म मोटी छु नि त, म मोटी छु नि त, अनि म मोटी छु, अनि म मोटी भएको कारणले गर्दा कतिपय दिदीबहिनीहरूले मोटो कपडाहरू पाउनु भएको छैन क्या, त्यही भएर उहाँहरूको लागि ल्याएको मैले। लुरीहरूले त त्यसै पाउनु भएको छ होइन, मोटो मोटो मान्छेले चाहिँ पाउनु भएको छैन नि त, त्यही भएर मैले इक्जाम्पल लुगाहरू लिएर आएको छु साथीहरू। तर मैले त्यो बेच्नलाई ल्याएको होइन, यदि तपाईँहरूलाई चाहिन्छ भने म तपाईँहरूलाई पुऱ्याइदिन्छु, म आफै पुऱ्याइदिन्छु। मैले लाउन लिएर आएको कपडाहरू तपाईँहरूलाई चाहिन्छ भने म दिन्छु है, म दिन्छु। तपाईँहरूलाई मैले लगाएको कपडा मनपर्छ भने दिन्छु, त्यही भएर म तपाईँहरूलाई देखाउँछु। एकछिन वेट गर्नुहोस्, म हात धोएर आउँछु, बुझ्नुभयो? ल बोले पनि नराम्रो हुन पुग्छ, त्यही भएर म किन न अब म प्लिज दिदीबहिनीहरू गाह्रो नमान्नु, एकचोटि म सलक्क हटाउँछु है त।
अहिले त हटाउँदिनँ, 2-3 दिन पछाडि हटाउँछु है तपाईँसँग कुरा सुनेर। कमेन्ट नपढ्नु दिदी। के सगरमाथा, मलाई यो कन्ट्रोभर्सीबाट मलाई जान चाहन्छु कि मलाई यो अब मलाई योमा फस्नु नै छैन क्या, मलाई जानु छैन। अब मलाई बरु मलाई चाहिँ तपाईँहरूले के भन्नु भन्दाखेरि अब दिदी तपाईँले यो राम्रो यो गर्नु, no name welcome, no name पनि आइभ्याइ। म तपाईँले यो काम गर्नु दिदी, तपाईँलाई यो हुन्छ, तपाईँ काठमाडौँ आउनु गर्दा राम्रो हुन्छ कि पोखरामा बस्दा राम्रो हुन्छ कि नारायणघाटमा बस्दा राम्रो हुन्छ कि अथवा मुङलिङ बस्दा राम्रो हुन्छ कि अथवा चाहिँ मलेखुमा बस्दा राम्रो हुन्छ कि, तपाईँलाई कहाँ व्यापार गर्दाखेरि तपाईँलाई एकदम धेरै तपाईँलाई खाना र बस्न पुग्छ, त्यो हिसाबमा तपाईँहरू चाहिँ मलाई सिकाउनुहोस् क्या। त्यो सिकाउनु भयो भने मैले पनि सिक्छु, बुझ्नुभयो। तपाईँहरू आउनुहुन्छ फलानाले यस्तो भन्ने थियो, ढिस्काले यस्तो भन्नुहुन्थ्यो भन्नुहुन्छ, मलाई पारो तातेर आउँछ नि, म बोल्छु। अनि बोल्दाखेरि चाहिँ मैले हाड नभएको जिउरो हो, अनि चिप्लिन्छ, अनि गाली गर्न पुग्छु, अनि उता आइडीलाई ह्याम्पर, उता मान्छेलाई फलानाले मेरो नाम लिएको थियो अरे उनीहरूलाई पनि नराम्रो हो किन भन्नु न। अब जे सोध्न जानु छ उहाँहरू नै गएर उता गएर सोध्नुहोस्, उहाँहरू पनि लाइभ बस्नुहुन्छ होइन। उनीहरूको बारेमा तपाईँहरूले जानकारी लिनु छ भने, मेरो बारेमा जानकारी लिनु छ भने मलाई नै आएर सोध्नुहोस्। मेरो बकैदा साथ चारवटा आइडीमा इनबक्स खुल्ला छ हो किन। यदि पनि त्यति पनि नपाएर मेरो नम्बर फेमस भएको छ मेरो नम्बर धरी, त्यही नम्बरमा कन्ट्याक्ट गरेर फोन गर्न सक्नुहुन्छ मलाई भने मलाई यो कुरामा प्लिज मलाई यो कुरै यताको कुरा उता, उताको कुरा उता, मलाई आज 3 दिन भयो, मलाई केही कुरा थाहा छैन साथीहरू। म यो कुरामा चाहिँ भन्छु 3 दिन भयो अनि मेरो मोबाइल पनि चेन्ज भएको छ साथीहरू, बुझ्नुभयो नि। मेरो पहिलाको मोबाइलै छैन है, मेरो पहिलाको मोबाइलै छैन, मैले नयाँ मोबाइल लिएको छु। मैले तपाईँलाई यो पनि सुनाएको छैन गाइस, मैले नयाँ मोबाइल लिएको छु, मेरो पहिलाको मोबाइल गयो। अब यसमा मेरो एउटा भनेको टिकटक र म्यासेन्जर छ। तपाईँहरूले जति पनि दिनुभएको थियो, जति पनि मैले तपाईँहरूलाई नम्बर दिएको छु, त्यो नम्बरको वाट्सएप हुन्थ्यो, नम्बर नभए तापनि अब त्यो पनि छैन। तपाईँहरूलाई मैले जति पनि नम्बरहरू दिएको थिएँ नि, अब मैले नयाँ नम्बर दिनुपर्छ तपाईँहरूलाई, मैले छैन। मेरो मोबाइल चेन्ज, मेरो नम्बर चेन्ज, अब मैले म्यासेन्जर पनि चेन्ज गर्दैछु साथीहरू, म नयाँ म्यासेन्जर चलाउँछु, बुझ्नुभयो नि। अब म योबाट नै म हराउन चाहन्छु क्या, म आफ्नै छुट्टै पहिचान बनाउँछु क्या। अब मिना बानिया को हो त भन्ने बनाउन एकदम मन लागेको छ क्या मलाई। खोइ पहिलाको आइडी दिदी, पहिलाको आइडी छ पर पोखरामा बसेर व्यापार गर्नुहोस्, काठमाडौँ नजानु, त्यो पनि एकदम राम्रो पोइन्ट हो। त्यो पनि मलाई धेरै दिदीबहिनीले भन्नुभएको छ, धेरै दिदीबहिनी लगभग 100जना, 100%ले मलाई चाहिँ 100जना मान्छेले मलाई माया गर्नुहुन्छ भने 95%ले त मलाई पोखरा नै गर्नु भन्नुभएको छ। हो, त्यो पनि मैले सुन्नुपर्छ, हो त्यो पनि सुन्नुपर्छ। तर मैले गर्छु बढेर।